नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा।
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
भाजपा गठबन्धन अथवा जीटीएको विरोधमा रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मोहन घिसिङ आफ्नो समर्थकहरूको साथमा आज पहाड आइपुगेका छन्। कालेबुङ जिल्लामा 11 वर्षीय बालिकामाथि दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। जानकारी अनुसार एक 50 वर्षीय आरोपी व्यक्तिले गत 25 अप्रेलदेखि उक्त बालिकालाई ललाई फकाई दुष्कर्म गर्दै आएको बताइएको छ। जीटीए चुनावको प्रचार प्रसार गर्ने क्रममा अध्यक्ष अनित थापाले जीटीएलाई गोर्खाल्यान्डको एक खुड्किलोको रूपमा लिएको बताएका छन्। आज बिहान राष्ट्रिय राजमार्ग 10 को तारखोला छेउ चुडेल कलभट भन्ने ठाउँमा एउटा टेलर वाहन अनि एउटा अल्टो कार एक अर्कामा ठोकिएर दुर्घटनाग्रस्त हुँदा अल्टोका चालक गम्भीर घाइते बनेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गान्तोकको एनचे मठको पवित्र समारोहमा आज अन्तिम दिन गुरु लाखाङको अभिषेकमा सहभागिता जनाएका छन्। पार्टीको विरुद्धमा काम गरेको प्रमाण पाएपछि तृणमूल काङ्ग्रेस पानीघट्टाका केही कार्यकर्ताहरूलाई साधारण सदस्यबाट निष्कासित गरिएको हिल टिएमसी अध्यक्ष चेयरम्यान एलबी राईले बताएका छन्। मङ्पू सिन्कोना बगान अधीनस्थ मङ्पू विभाग कुलेन बगानमा कार्यरत 45 वर्षीय मजदुर जुना तामाङको कार्य अवधिमै मृत्यु भएको छ। चिया निलामी केन्द्र कोलकातादेखि दार्जिलिङ ल्याउने वचन दिँदै हाम्रो पार्टीले 24 बुँदे घोषणापत्र जारी गरेको छ। आज रेलिङ कैजलले समष्टि अधीनस्थ लामा गाउँ मझुवा क्षेत्रमा 26 परिवारले हाम्रो पार्टी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। तकभर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवारीको विषयको विवाद आज समाप्त भएको छ भने दिनेश थिङले आलोक कान्तमणि थुलुङलाई विजयी गराउन नै चुनावमा काम गर्ने वचन दिएका छन्। नगरवासीहरूको सेवामा निरन्तर लागि परेको दार्जिलिङ नगरपालिकाले आज वार्ड नम्बर 31 अन्तर्गत पर्ने होमडेन साथै रिफ्युजी सेन्टर क्षेत्रमा फोहोर र नाला ब्लक भएको कारण निरीक्षण गरेको छ। आज मिरिक बस्तीमा अप्पर स्कुल डाँडामा हाम्रो पार्टीको एक सभा सम्पन्न गरियो। सभामा स्थानीयहरूले उम्मेद्वार प्रशान्त लामालाई बहुमतले विजयी गराउने वचन दिएका छन्। खरसाङ बजारको वार्ड नम्बर 12 मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा सम्पन्न गरियो। सभामा भाग प्रमुख खरसाङ टाउन कमिटिका सभापति राजु राईको अध्यक्षता रहेको थियो। दार्जिलिङ हिल टिएमसी सदर 3 का समष्टि उम्मेद्वार दिनेश गुरुङले आज दार्जिलिङ स्थित डाक्टर डीएस दास रोडमा आफ्नो चुनावी कार्यालयको उद्घाटन गरेका छन्। भाग प्रमुखको तीनधारे महानदी समष्टिका प्रार्थी नवराज छेत्रीले चुनाव प्रचार प्रसारको क्रममा आफूले जितेको खण्डमा जनताको समस्यालाई समाधान गर्न आफू अघि आउने बताएका छन्। श्री सिद्धि साई वेलफेयर ट्रस्टको आयोजनामा आगामी 12 जुन आइतबारको दिन निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिने भएको छ। पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत राप्तेची परिसरमा साङछेन पेमायाङसी बौद्ध अध्ययन केन्द्रको उद्घाटन आज लाचुङ रिम्पोचेद्वारा गरिएको छ। मङ्पू उर्गेन तार्लिक छाइबुक छाप्तेन रेसेप सार्वजनिक बौद्ध गुम्बामा बौद्ध धर्मगुरु टुल्कु निमा हाइसेर रिम्पोछेको जन्म जयन्ती भव्यताको साथ पालन गरियो। तकदा ग्लेनबर्न समष्टि अन्तर्गत दबाईपानी खटेमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न गरियो। सभामा अन्य दललाई छोडेर समर्थकहरूले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। कालचिनी ब्लक तृणमूल काङ्ग्रेसले आज कालचिनी क्षेत्रमा रहेको बिरसा मुण्डाको प्रतिमामा श्रद्धाञ्जली अर्पण गर्दै 122औं बिरसा मुण्डाको शहीद दिवस पालन गरेको छ। तकदा ग्लेडबर्न समष्टिमा हाम्रो पार्टीको नारी शक्तिको कमिटी गठन गरिएको छ। सिक्किम फुटबल एसोसिएसनको team Hero Women's National Championship 2022 आसाममा भाग लिनको निम्ति तयार भएको छ। हस्त आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा।
1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.